कुलमानजीले यसरी नै देश चलाउनु भयो भने हेर्नु होला, भगवान्ले उहाँलाई यहाँभन्दा धेरै माथि पनि लान्छ।
रोचक राजनैतिक बयान सार्वजनिक भएको छ।
जस्तो
नेपाली कांग्रेसका सांसद तथा स्वास्थ्य व्यवसायी डाक्टर सुनिल शर्माले ऊर्जा मन्त्री कुलमान घिसिङबारे दिएको टिप्पणी अहिले चर्चाको केन्द्रमा छ। अन्तर्वार्ताका क्रममा डाक्टर शर्माले एउटा महत्त्वपूर्ण प्रश्न उठाए, नेपालमा घुस नखाई चल्ने मन्त्रालय देखाइदिनुहोस्। उनका अनुसार यस्तो प्रश्नको जवाब दिन सकिने मन्त्रालय अहिले धेरै छैन, तर उनले एक मन्त्रालयको नाम स्पष्ट रूपमा औलाए, ऊर्जा तथा जलस्रोत मन्त्रालय, जहाँ अहिले मन्त्री छन् कुलमान घिसिङ। डाक्टर शर्माको शब्दमा कुलमान घिसिङले पैसा नलिई काम गर्छन्, रोकिएका कामहरू पनि पारदर्शी निर्णय मार्फत अघि बढाउँछन्। आज नेपालमा यदि कुनै मन्त्रालय घुस फ्री छ भने त्यो ऊर्जा मन्त्रालय नै हो। यति मात्र होइन, डाक्टर शर्माले अर्को ठूलो बयान पनि दिए। उनी भन्छन्, यदि कुलमान घिसिङ नेपालका प्रधानमन्त्री बने भने म सबैभन्दा पहिले दियो बालेर खुसी मनाउँछु। भलै म काङ्ग्रेसको कार्यकर्ता हो, तर देशको लागि इमान्दार व्यक्ति प्रधानमन्त्री बनोस् भन्ने मेरो चाहना हो।
दिँदा म चाहिँ खुसी हुन्छु। म पर्सनली अहिले पनि क्या आज भोलि बिहान प्रधानमन्त्री चाहिँ कुलमान भयो अरे भन्दाखेरि म सबभन्दा पहिला दियो बालिदिन्छु। म काङ्ग्रेसको कार्यकर्ता हो नि होइन,